अहिलेसम्म नेपाल स्टक एक्सचेन्जमा जम्मा चारवटा सिमेन्ट कम्पनीहरू लिस्टेड भएका छन्। जसमध्ये तीनवटा कम्पनीहरूले गत वर्ष मात्रै आइपिओ निष्कासन गरेका हुन्। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिमार्फत 360 रुपैयाँ 90 पैसाको दरमा आइपिओ निष्कासन गरेको थियो भने सोनापुर मिनरल्स र घोराही सिमेन्टले प्रिमियम मूल्यमा क्रमशः 237 रुपैयाँ र 435 रुपैयाँमा आइपिओ जारी गरेका थिए। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेकै कारण पनि यी कम्पनीहरू निकै चर्चामा थिए। प्रिमियममा आइपिओ निष्कासन गरे पनि त्यसपछिको वित्तीय विवरण सन्तोषजनक प्रकाशित गर्न नसक्दा अहिले ती कम्पनीहरूको व्यापक आलोचना भइरहेको छ। प्रकाशित वित्तीय विवरण अनुसार प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने तीनवटै सिमेन्ट कम्पनीहरू नोक्सानीमा छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म घोराही सिमेन्ट सबैभन्दा बढी 51 करोड 38 लाख रुपैयाँ नोक्सानीमा रहेको वित्तीय विवरणले देखाउँछ। कम्पनी अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 19 करोड 88 लाख रुपैयाँ मात्रै नोक्सानीमा थियो। नोक्सानी बढेकै कारण घोराही सिमेन्टको प्रति सेयर आम्दानी 44 रुपैयाँ 96 पैसा ऋणात्मक रहेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ 196 रुपैयाँ 63 पैसा रहेको छ। त्यस्तै गरी सर्वोत्तम सिमेन्टको चालु आर्थिक वर्षको प्रथम त्रैमासिकसम्ममा 2 करोड 26 लाख रुपैयाँ नोक्सानी रहेको छ। कम्पनीले गत आर्थिक वर्षको प्रथम त्रैमाससम्ममा भने 17 करोड 38 लाख रुपैयाँ नाफा गरेको थियो। पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको नेटवर्थ 198 रुपैयाँ 33 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 1 रुपैयाँ 92 पैसा ऋणात्मक रहेको छ। सर्वोत्तम सिमेन्टले पहिलो पटक बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको थियो। त्यस्तै सोनापुर मिनरल्स एन्ड आयल पहिलो त्रैमाससम्ममा 8 करोड 55 लाख रुपैयाँ नोक्सानीमा छ। कम्पनीले अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 46 करोड 92 लाख रुपैयाँ नोक्सानी बेहोरेको थियो। सोनापुर सिमेन्ट कम्पनीको नेटवर्थ 160 रुपैयाँ 45 पैसा रहेको छ, जुन सूचीकृत चारवटा सिमेन्ट कम्पनीहरूमा सबैभन्दा कम हो। त्यस्तै प्रति सेयर आम्दानी 11 रुपैयाँ 12 पैसा ऋणात्मक रहेको छ। नेप्सेमा सूचीकृत चारवटा सिमेन्ट कम्पनीहरूमध्ये चालु आर्थिक वर्षको प्रथम त्रैमाससम्ममा शिवम सिमेन्टले मात्रै नाफा गरेको देखिएको छ। शिवम सिमेन्टले चालु आर्थिक वर्षको 3 महिनामा 1 करोड 28 लाख रुपैयाँ मुनाफा गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 5 करोड 34 लाख रुपैयाँ नोक्सानी बेहोरेको थियो। कम्पनीको प्रति सेयर आम्दानी 1 रुपैयाँ 2 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 189 रुपैयाँ 28 पैसा रहेको छ।